नमस्कार सबैजनालाई। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। समसामयिक विषयमा म मेरो विचार र दृष्टिकोण राख्न गइरहेको छु। यतिखेर नेपालमा अर्थमन्त्रीले आर्थिक वर्ष 2079-80 को वार्षिक बजेटको सन्दर्भमा जनमानसमा, विज्ञहरूमाझमा, कतिपय मिडियामा र सांसदहरूमा समेत चाहिँ हल्लीचल्ली पैदा गरेको वार्षिक बजेट निर्माणको पूर्व सन्ध्यामा अर्थमन्त्रीज्यूले गर्नुभएको गैरकानुनी हरकतको विषयमा निकै ठुलो चर्चा परिचर्चा भइरहेको छ। यसले नेपालको राजनीतिक वृत्तमा निकै ठुलो हलचल पैदा गरेको छ। सरकारको तीव्र आलोचना भएको छ। यत्र तत्र अर्थमन्त्रीको राजीनामा मागिएको छ। कतिसम्म भने विज्ञहरूले अर्थमन्त्रीको यो किसिमको हरकतलाई सामान्य गल्ती मात्र मानेका छैनन् कि यो राष्ट्रप्रतिको द्रोह अर्थात् राष्ट्रद्रोह नै भनिरहेका छन्। आर्थिक वर्षको घोषणा गर्नु पूर्व अर्थमन्त्रीले जसरी आफ्ना सरकारी उच्च अधिकारीहरूको साथमा छलफल गरेर वार्षिक बजेटको निर्माण गर्ने गर्दछ, त्यसमा योचोटि अर्थमन्त्री जनार्दन शर्माले गम्भीर गैरकानुनी गल्ती गरेको, असंवैधानिक र अत्यन्त गोपनीय विषयमा अनधिकृत मान्छेहरूलाई भित्र लगेर मध्यरातमा चाहिँ दुईजना असम्बन्धित र अनधिकृत मान्छेहरूलाई सिंहदरबारभित्रको अर्थ मन्त्रालयमा लगेर राजस्व दरमा अनावश्यक हस्तक्षेप गरी तलमाथि पारेको भन्ने विषय बाहिर आएको छ। वार्षिक बजेट निर्माण गर्ने कुरा अत्यन्त गोप्य हुन्छ भनेर विज्ञहरूले भनिरहेका छन् र राजस्व दरको थपघट र हेरफेर गर्ने कुरा तथ्य सत्यमा आधारित भएर देशहित अनुकूल गर्नुपर्ने कुरा रहन्छ भनेर विज्ञहरूले यतिखेर भनिरहेका छन्। र यो विषय यति गोप्य हुन्छ कि अर्थमन्त्री र सरकारी उच्च अधिकारीहरूको पनि केही सीमित व्यक्तिलाई मात्र यो जानकारी हुन्छ र देशको हित अनुकूल, देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नको लागि, अर्थतन्त्रमा विशेष टेवा दिनको लागि निष्पक्ष, स्वतन्त्र र राष्ट्रको हितमा हुने गरी बजेट निर्माण गरिन्छ भन्ने सामान्य सिद्धान्त रहेको हुन्छ। तर योचोटि अर्थमन्त्री जनार्दन शर्माले यस्तो गरिदिनु भयो कि चारजना सचिव र उपसचिव तहको उच्च अधिकारीहरूसँग छलफल गरे पश्चात झन्डै 12:30 बजे मध्यरातमा उहाँले दुईजना बाहिरका व्यक्तिहरूलाई बोलाएर मेरो तर्फबाट उहाँहरूले बजेटमा चाहिँ हेरफेर गर्नुहुन्छ भनेर चारजना उच्च अधिकारीहरूलाई उहाँले निर्देशन दियो भन्ने कुरा बाहिर आएको छ। त्यसमा नामै आएको छ, एकजना अवकाश प्राप्त पूर्व नायब सुब्बा रहेको छ। त्यसै गरी अर्को चाहिँ सिए रहेको छ भन्ने कुरा बाहिर आएको छ। चारजना उच्च अधिकारीहरूले रिजर्भेसन राख्दा राख्दै असहमति जनाउँदा जनाउँदै पनि अर्थमन्त्रीले अब डिस्कस नगरौँ, टाइम छैन, उहाँहरूले जे जे भन्नुहुन्छ त्यो अनुसार गर्नुहोस् भनेर चाहिँ दबाब दिनुभएछ। र यो घटना यस्तो घटना भएको छ कि हाम्रो अर्थमन्त्रीज्यू कति क्षमतावान हुनुहुन्छ भन्ने कुरा पनि यसले पुष्टि गर्दछ। किनभने पूर्व नायब सुब्बाको तपाईँको चाहिँ पूर्व नायब सुब्बाले सल्लाह र सुझाव दिनुपर्ने तहको अर्थमन्त्री हामीले पाएका रहेछौँ भन्ने कुरा यो घटनाले पुष्टि गरेको छ। फेरि राजस्वको हेरफेर, राजस्व दरको हेरफेर यसरी गरिएको रहेछ कि केही ठुल्ठुला उद्योग व्यवसायी र घरानाहरूलाई फाइदा पुग्ने गरी र अन्य देशभरि रहेका साना र मझौला खालका सयौँ हजारौँ उद्योग धन्दा, कल कारखाना जसले राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा काम गरिरहेको छ, तिनीहरूलाई पुरै चाहिँ धराशायी बनाउने हिसाबले र बाह्य आयातलाई स्वतन्त्र रूपमा, खुल्ला रूपमा र निर्बाध रूपमा चाहिँ देशमा भित्र्याउने गरी जुन राजस्व दरमा हेरफेर गरिएको छ, केही उद्योग, ठुला उद्योग कल कारखानाका घरानाहरूलाई प्रत्यक्ष फाइदा पुग्ने गरी राजस्वको दरमा हेरफेर गरिएको भन्ने कुरा बाहिर आएको छ। यो अत्यन्तै गम्भीर र आलोचना योग्य छ। यो वास्तवमा सामान्य गल्ती नभएर देशद्रोह र राज्यप्रतिको विश्वास, निष्ठा र दायित्व अर्थमन्त्रीज्यूले पुरा गर्न नसक्नु भएको हो भन्ने नै यो घटनाले पुष्टि गरेको छ। यो घटनाले अर्थमन्त्रीज्यू हुन त उहाँ एउटा पार्टीको, खास गरी नेकपा माओवादी केन्द्रको अत्यन्तै प्रभावशाली नेता पनि हुनुहुन्छ। उहाँ बारम्बार मन्त्री भइसकेको व्यक्ति पनि हो। यो सम्पूर्ण कुरा हुँदाहुँदै पनि अर्थमन्त्रीज्यूले आफू कुन ओहदामा छु र मैले निर्वाह गर्नुपर्ने भूमिका कति गहन र कति महत्त्वपूर्ण छ देशको लागि भन्ने कुरो उहाँले बुझ्न सक्नु भएन भन्ने चाहिँ आम जनमानस र विज्ञहरूको धारणा रहेको छ। साँच्चै भन्ने हो भने यो घटना अन्य देशहरूमा भएको भए यो आर्थिक, अवैधानिक, गैरकानुनी एउटा चाहिँ कसुर मात्र ठहरिँदैन थियो होला। सायद यो चीन, उत्तर कोरिया र अन्य सशक्त अनुशासन भएको र कानुन पालना भएको देशमा हुन्थ्यो भने उहाँलाई मृत्युदण्डको पनि सजाय हुन सक्थ्यो होला। यतिखेर उहाँको मन्त्री पदबाट राजीनामा मागिएको छ। कतिपय विज्ञहरूले उहाँले सांसद पदबाट पनि उहाँलाई खारेज गर्नुपर्छ, उहाँको चाहिँ संसद पद पनि खोज्नुपर्छ। संसदीय अनुशासन समितिले उहाँको सांसद पद पनि खोज्नुपर्छ भनेर आवाज उठिरहेको छ। उहाँलाई उहाँको पार्टी अध्यक्षले समेत तपाईँबाट गल्ती भइसक्यो, तपाईँले राजीनामा दिनुहोस् भन्दा पनि हालको प्रधानमन्त्री शेरबहादुर देउवाजीले उहाँलाई अझैसम्म बचाइराख्नु भएको छ। खास यसमा कसको सेटिङ थियो भन्ने कुरा पनि रहस्यमै छ। सायद प्रधानमन्त्री, उहाँकै पार्टी अध्यक्ष लगायतका नेताहरूको अथवा भनौँ सत्ता गठबन्धनको यसमा विशेष भूमिका हुन सक्दछ भन्ने हामीले आकलन गर्न सक्छौँ। नत्र भए उहाँको राजीनामा नदिए तापनि प्रधानमन्त्रीले उहाँलाई अर्थमन्त्रीबाट तत्कालै बर्खास्त गर्नुपर्ने खालको कसुर थियो यो। अब यो विषयमा नेपाली जनताले र विज्ञहरूले कसरी हेरिरहेको छ भन्ने कुरा एउटा ठाउँमा रहला। तर यो घटना यत्तिकै अहिले यत्तिकै भएको होइन। यसको पछाडि योभन्दा अगाडिका यो सरकारको अथवा यो गठबन्धन सरकारको विभिन्न हरकतहरू श्रृङ्खलाबद्ध रूपमा हामीले देख्न सक्छौँ। जब यो गठबन्धनको सरकार बन्यो, शेरबहादुर देउवा नेतृत्वको यो गठबन्धन सरकारले सुरुवातदेखि नै देशलाई असफल बनाउने, देशलाई अराजकतातिर लाने खालका गतिविधिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन यो शिशुकालमा छ यसलाई असफल बनाउने र लुटतन्त्र मचाउने ढङ्गले यो सरकारले आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहेको छ। जनताको महँगीले ढाड सेक्ने, कुनै पनि किसिमको अराजकतालाई नरोक्ने र सरकारमा बसेका मन्त्री र नेताहरूले गैर संवैधानिक कदमहरू चाल्दै जाने विभिन्न हरकतहरू यो गठबन्धन सरकार र यसका नेताहरूले गर्दै आएका छन्। यसको उदाहरण स्वरूप सबैभन्दा पहिला त सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि यो गठबन्धन सरकारले र गठबन्धनका पार्टीहरूले महाअभियोगको प्रस्ताव दर्ता गरेर उहाँलाई निलम्बनमा राखेको छ। उहाँलाई न त महाअभियोगको प्रस्ताव अगाडि बढाएर पास गर्नेतिर लागेको छ, न त त्यसलाई फेल गर्नेतिर लागेको छ। केवल उहाँलाई निलम्बनमा राखेर देशको सबैभन्दा चाहिँ सशक्त भूमिका निर्वाह गर्नुपर्ने एउटा संस्था सर्वोच्च अदालतलाई एक ढङ्गले निलम्बनमा उहाँहरूले राखिराख्नु भएको छ। यसले पनि के देखाउँछ भन्दाखेरि यो सरकार, यो गठबन्धन कतिसम्म यो व्यवस्थालाई असफल पार्नतिर लागेको छ र कतिसम्म असंवैधानिक कदम यहाँहरूले चालिरहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। त्यसै गरी शेरबहादुर देउवाको सरकारले जुनियर अफिसरहरूलाई माथि ल्याएको छ। नेपाल प्रहरीको एकजना जुनियर अधिकृतलाई चाहिँ अफिसरलाई आइजिपी बनाएर ऊभन्दा चाहिँ कैयौँ अन्य अफिसरहरूलाई, सिनियर अफिसरहरूलाई आइजिपी बन्नबाट चाहिँ वञ्चित गरेको छ। यसले पनि एउटा सुरक्षा संयन्त्रभित्र काम गर्ने सुरक्षा निकायका अधिकारीहरूप्रति एउटा डिमोरलाइजेसन गर्ने काम यो सरकारले गरेको छ। यसले एउटा अराजकता र अविश्वास पैदा गरेको छ। त्यसै गरेर यो सरकारले महँगी नियन्त्रण गर्न सकेको छैन। केही समय अगाडि एकजना युवाले अमेरिकाबाट 40 करोड रुपियाँ नेपाल भित्राएको भन्ने समाचार बाहिर आयो। त्यो विषयमा छानबिन गर्नु खोज्दाखेरि राष्ट्र ब्याङ्कका गभर्नर अर्थमन्त्रीबाट बर्खास्तमा पर्नुभयो। पछि सर्वोच्चको निर्णयले पुनः गभर्नरलाई काममा फर्कायो। यो सबै हरकतहरू हेर्दाखेरि यो गठबन्धनको सरकार नेपाललाई अराजकता, अस्थिरता र असफल राष्ट्र बनाउनेतिर उद्धत भएको देखिन्छ। एमसिसी सम्झौता यसैको एउटा सबैभन्दा ठुलो कडी थियो, जसको कारण यतिखेर नेपालमा खास गरी अमेरिकी सेनाहरूको चहलपहल विशेष रूपले बढेको छ। अमेरिकी अधिकारीहरू, उच्च अधिकारीहरू नेपालमा बारम्बार चाहिँ भ्रमणमा आइरहेका छन्। छिमेकी राष्ट्र र हाम्रो परराष्ट्र नीति, हाम्रो असंलग्न परराष्ट्र नीतिमा असर पर्ने गरेर देउबा सरकारले रसिया र युक्रेनको युद्धलाई आफ्नो मत र आफ्नो धारणा दिने काम गरेको छ। उसले स्पष्ट रूपमा भनेको छ कि हामी युक्रेनको पक्षमा छौँ भनेर, जुन चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिको विरुद्धमा हुन आउँछ। हाम्रो नेपालले सदियौँदेखि पहिलादेखि नै लिइआएको हाम्रो असंलग्न परराष्ट्र नीतिलाई यो देउबा सरकारले चाहिँ तपाईँको तोडेको छ, जसको कारणले हाम्रो जस्तो सामान्य, कमजोर र अविकसित मुलुकलाई भोलि आउने दिनमा विशेष खालको खतराहरू उत्पन्न हुन सक्दछ। यही बिचमा नेपालमा एकजना उच्च अधिकारी आउनुभयो र उहाँले टिबेटन शरणार्थीहरूको क्याम्पमा भिजिट गरेर सिधै हाम्रो छिमेकी देश चीनको अखण्डता र सार्वभौम सत्तामाथि धावा बोल्ने काम गरेको छ, जसको कारणले नेपाल राष्ट्रप्रति हाम्रो छिमेकीको दृष्टिकोणमा गम्भीर चाहिँ असर पार्ने देखिन्छ र नेपाललाई यसले भोलिको दिनमा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा द्वन्द्वको केन्द्र बनाउन सक्ने आकलन गरिँदैछ, जसले नेपाल र नेपालीको भविष्य अन्धकारतर्फ अगाडि बढिरहेको हो कि भन्ने हामीलाई हरेक दिन यो खालको चाहिँ चिन्ता र चासो बढ्दै गएको छ। साथै यतिखेर अमेरिकाबाट एकजना अमेरिकी सैनिक उच्च अधिकृत चार तारे जनरल नेपाल भ्रमणमा रहेको छ। उहाँले सैनिक मुख्यालय, राष्ट्रपति, प्रधानमन्त्री लगायतका व्यक्तिहरूलाई भेटिसकेको छ। यसको मुख्य उद्देश्य चाहिँ नेपाली सेना र अमेरिकी सेनाको सहकार्यमा उनीहरूले दबाब दिँदै आएको छ भन्ने बुझिएको छ। 6 पृष्ठ लामो 10 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्नको लागि अमेरिकी सरकारले नेपाल सरकार र नेपाली सेनालाई 2015देखि नै, इस्वीसम्म 2015देखि नै दबाब दिँदै आएको भन्ने कुरा यतिखेर सार्वजनिक भएको छ, जसले हाम्रो असंलग्न परराष्ट्र नीति र कुनै पनि देशसँग हाम्रो सैन्य गठबन्धन हुँदैन भन्ने कुरा को यतिखेर आएर चाहिँ हामीलाई एकदमै अप्ठ्यारो अवस्थामा पुर्याएको छ। तपाईँको एसपिपी हैन, स्टेट पार्टनर प्रोग्राम भन्ने एउटा सम्झौता मार्फत नेपाली सेनालाई अमेरिकी सेनाले सहकार्यमा लाने र विभिन्न खालका सैनिक गतिविधिहरूमा नेपाल र अमेरिकी सेनाले नेपालको उच्च पहाडी तथा हिमाली भेगमा, जहाँ हाम्रो उत्तरी छिमेकी चीन रहेको छ, चीन सधैँ टिबेट मामिलामा अत्यन्तै चनाखो रहँदै आएको छ र नेपालले पनि सधैँ चीनको भौगोलिक अखण्डताप्रति आफ्नो प्रतिबद्धता जनाउँदै आएको छ। तर यो देउबा सरकारले अथवा भनौँ गठबन्धन सरकारले हाम्रो पहिलेको असंलग्न परराष्ट्र नीति, छिमेकीप्रतिको हाम्रो एउटा दृढ अडान गडबडाएको छ र यसबाट हामी कतातिर जाँदैछौँ भन्ने चिन्ता दिनानुदिन बढ्दै गएको छ। हामीले अब हरेक नेपालीले चासो र चिन्ताको साथ हेर्न पर्ने कुरो के रहेको छ भन्दाखेरि अब यी विभिन्न घटनाका श्रृङ्खलाहरू, राष्ट्रहित विपरीतका घटनाका श्रृङ्खलाहरू बढ्दै गएको छ। यही बिचमा नेपाली सेनाको प्रधान सेनापति अमेरिकाको भ्रमणमा जाने भन्ने बुझिएको छ। लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकाको भ्रमणमा जाने र केही सम्झौता गर्ने हो कि हैन, देश हितका विपरीतका केही सम्झौता गर्ने हो कि भन्ने चिन्ता र चासो नेपाली जनतामाझ, देशभक्त र राष्ट्रवादी जनताहरूको बिचमा यो चिन्ता र चासो बढ्दै गएको छ। हामी सबै नेपालीहरू यतिखेर चनाखो हुनुपर्ने अवस्था छ। एमसिसीका विरुद्धमा जे जति शक्तिहरू हिजो यसको विरुद्धमा उत्रेको थियो, नेपाली जनताहरूले यसको सशक्त विरोध गरेको थियो, कैयौँ दल र यसका नेताहरूले पनि यसको सशक्त विरोध गरेको थियो। तैपनि यो विरोधको बावजुद पनि विभिन्न बहानाबाजीमा एमसिसी पास गर्यो र त्यस पछाडिका यी विभिन्न यो राष्ट्रविरोधी घटनाका श्रृङ्खलाहरू नेपालमा बढ्दै गएको छ। यसप्रति हामी सबै नेपालीहरू सचेत हुनुपर्ने, एकजुट हुनुपर्ने अवस्था रहेको छ। म यही आह्वान गर्दै आफ्नो विचार र दृष्टिकोण यहाँहरूको माझ अन्त्य गर्न चाहन्छु। धन्यवाद।